हो।
होइन, यस्तो हुन्छ कि भस्मासुरलाई त केही नभन्नु, फिटमिन त उतैबाट हानिरहेको थियो, फिटमिनलाई त कुरै नगर्नु, त्यो यता आउँदैन त्यो मान्छे होइन।
होइन, हिजो मिलाएर त्यसैले हो नि त, फिटमेनले मिलाएको नि त। साले त नौटङ्की गर्छौ तिमीहरू, हँ?
हानेको नि आज उसैले हो उता।
तिमीलाई के मिलो फिटमेन? यो दुश्मनीले तिमीलाई बहुत भारी पर्छ, बुझ्यौ?
फिटमिनलाई ठोक्नुपर्छ।
अब ठुला कुरा मात्रै गर्छौ तिमीले फिटमेन, हँ? अब तिमीलाई ठोक्छ माइला दाइले, हेर अब तिमीलाई चाहिन्न पर्छ, तिम्रो धेरै चर्बी आएछ। तिमीले जो चाहिन्न पर्छ अरूलाई जो बदनाम गरेका छौ नि बिचरा तिनीहरूलाई चाहिन्न पर्यो। तिमी कस्ता मान्छे रहेछौ भने आज बल्ल मैले बुझेँ। चना झाडमा कटाएर फेद बन्चराले काट्ने साले, कमसेकम दुईतिरै गर्न पर्छ नि त सपोर्ट आएर, एउटा गेम त जिताइदिन पर्छ। मिलाएर म आउँछु दाइ सपोर्ट गर्छु भने मान्छे त मुखै देखाएको छैन।
त्यो आउँदैन क्या दाइ, त्यसले अस्ति नै तपाईँको गेमको बेलामा त्यो के के भिडियो बनाएको थाहा छ तपाईँलाई? त्यो कहाँबाट हुन्छ त्यो?
यस्तो हो कि मान्छेलाई भस्मासुरलाई केही नगर्नु, भस्मासुरले हिजोको दिनमा सपोर्ट गरेको राम्रो मान्छे हुनुहुन्छ, आज के कारणवश आउनु पाउनु होला, तर फिटमिनले हो यति गरेको, लडाउने भडाउने कोइन उता गएर हान्ने फिटमिन हो। फिटमिन भनेको देश चोर, यो यसले सबै चोरेर बसेको मान्छे हो, यसलाई ठोक्नु।
यो मान्छे त्यही त नि के
होइन, त्यो ठिकै हो, उसले जे छ जस्तो छ। अस्ति नै मेरो दाईको गेममा भन्दा पहिले उसले त्यसो बनाएको थियो क्या भिडियो उसले।
त्यस्तो मान्छेलाई धोका दिन हुन्न कि म सपोर्ट गर्छु दाइ, जे भए पनि खेल्नुहोस् मिल्नुहोस्, यसरी नेपाली दाजुभाइ झगडा गर्ने होइन भनेर हिजो फोनमा त्यत्रो वार्ता गरेर त खै आएको आज तेरीमा खानी खैजरा बकवास गर्छ साले।
ल आउँदैन त्यो, त्यो आउँदैन।
ए बिउ बोल न, तिमी किन नबोले?
बस तपाईँलाई यही हो, मान्छे चिन्नुपर्छ, त्यही हो, को साथी छ को कहाँ छ के भयो नि
होइन,
अनि छोडिदिनु, त्यस्तो नभन्नु।
दाइ, त्यही हो।
टाइम भएन होला, पहिलाको गेममा पनि त आउनु भएको थियो नि त उहाँहरू।
त्यो को आएको थियो बिउ?
बसमा त पहिलाको गेममा पनि त एमबिबी हुनुहुन्थ्यो त, यो
होइन भस्मासुरलाई त होइन,
बसमा त आएको थियो,
होला।
भस्मासुरलाई त केही भन्नै परेन कि।
बसमा कुरा छैन कि, बसमा दाइ आएको थियो कि
एकछिन न दाइ, एकछिन न, एकछिन। यस्तो हो कि शिवजी, एकैचोटि हामीले तपाईँले एकैचोटिको लागि सोध्ने होइन कि तपाईँको गेम नहुँदा पनि भस्मेश्वरले तपाईँलाई कति सपोर्ट गर्नुहुन्छ हो किन भन्नु न। अनि तपाईँको पहिला गेममा एमबिपी हुनुहुन्थ्यो नि त उहाँ, यो पनि केही भएन होला।
यहाँ भस्मासुरको कुरा भएन के बिउ, तिमीले कुरै बुझेन।
बसमा कुरा छैन कि बिउ के
तर
फिटमेनको कुरा भएको छ। फिटमेनले हिजो चना झारमा चढाएर त्यहाँ काट्यो।
अनि हिजै हामीले भनेको हो त उहाँको कुरा त। अनि
हिजो के भनेका हुन् भने दाइ म आएर सपोर्ट गर्छु प्राइभेट आइडीबाट। खै बोलीको मर्दको एउटा बोली हुन्छ फिटमेन, याद राख। छक्का होस् भन्ने भने साले चुडी लगाएर बस, बुझिस्? माइला दाइलाई चिनिया छ, ठोक्न पर्यो नि राम्रोसँग ठोक्छ तँलाई। बोलेपछि मान्छेको मर्दको,
दाइ, नठोकेर काम छैन क्या, यिनीहरू बेइज्जत मान्छे हो कि, यिनीहरू इज्जत छैन कि
बोलेपछि मान्छेको चाहिन्न पर्यो, मर्दको औलादको चाहिन्न पर्यो जवान हुन्छ। खै त प्राइभेटमा आइडि हानिस्, हिजो मिलाएको होइन तैँले? सबैले चाहिँ नमिल भन्दा भन्दै म मिलेको उसित गएर। यिनीहरू त मेरा दुश्मन भयो नि बिचरा, सधैँ सपोर्ट गर्ने यो बिउ ओली किङ, उनीहरू जस्तो भए पनि मलाई सपोर्ट त गर्छन्, कमसेकम आएर 5000 हान्छन्, 10,000 हान्छन्, जे हान्छन्। तिमीहरूको त साले बोलीको टुङ्गै छैन, कसरी तिमीहरूलाई भाइ मान्ने हो?
होइन, लात हान्नु होइन, ब्लक हान्नु के, छोड्खाडो काम छैन।
बोलीको टुङ्गो हुन पर्छ नि, नेपाली भनेर हुन्छ र भाइ भनेर हुन्छ? बोलीको टुङ्गो नभएपछि चना झाडमा चढाएर चाहिन्न पर्यो बन्चराले फेद काट्ने हो। धोका धोका के धोका, लाटा सोझा मान्छेलाई किन यस्तो चाहिन्न पर्यो? तिमीहरूले चाहिन्न पर्यो धोका दिन्छौ हो? अलि चलाकसित लडाउन साले हो। लड्न छ तिमीहरूलाई, फाइट गर्न छ तिमीहरूलाई चाहिन्न पर्यो, मुकाबला छ भने अलिक चलाक मान्छेहरूसित गर। हामी जस्ता लाटा सोझासित के गर्छौ?
भयो दाइ के, मान्छे बुझ्नु मान्छे चिन्नु होइन, त्यही भन्छु म तपाईँलाई।
छोडिदिनु, कोही गर्दैन त्यस्तो सोच्नु, सबैलाई थाहा छ को कस्तो हो भनेर, छोडिदिनु न।
जमाना त्यही भन्छु कि
तर हामीले भस्मेश्वरलाई चाहिँ केही भन्न पाउँदैन, ऊ पहिलाको एमबिपी थियो होइन उहाँ।
होइन। बसमा त दाइ राम्रो मान्छे हो,
होइन, भस्मासुरले हिजो कुरा भस्मासुरले पहिला पहिला फोन गरेर मिल्न पर्छ भन्ने भस्मासुरले हो, आउन पर्दैन, उनको पनि गल्ती छ।
हो गया फिनिस है, अल डन है।
पहिला सपोर्ट गरे होला, मैले पनि त्यसलाई सपोर्ट गरे होला, तिनी कुरा नगरौँ यहाँ। भस्मासुरको पनि गल्ती छ, तिनले फोन गरेर मिलाउनु।
भन्नुभएको छ आज उता पनि सपोर्ट गर्दिनँ यता नि गर्दिनँ भन्नुभएको थियो पहिले।
कसले?
मसित अर्कै कुरा भएको के, मसित अर्कै कुरा गरे आछन् भस्मासुरले। त्यस्तो गर्न हुन्छ? तिम्रो दुई जिब्रा चाहिन्न पर भस्मासुर, अस्ति सपोर्ट गरेका छौ, कसरी गरेका हौ त्यो मैले खोलिदिउँ यहाँ सबैका सामुन्ने, पर्दा फास गरिदिउँ तिम्रो।
ओ सही हो।
भन कसरी सपोर्ट गरेका हौ मलाई आएर भनौँ सबका सामुन्ने।
दाईसित छल कपट नगरे, एक एकका पर्दाफास छन् मसँग, बुझ्यौ? तिमीहरूका पर्दाफास चाहिँ सबका सामने गरिदिन नपरोस् फेरि, नजिस्के मलाई फेरि।
छोड्नु, जस्ट कुल डाउन हुन् के।
कौनै माइकल आलमसित म डराउँदैन, म कसैले मलाई भाइरल गराएको व्यक्ति होइन, म आफ्नै बल पूजामा यहाँसम्म आएको, बुझ्यौ? आफ्नै बल पूजामा आएको, कोही माइकल मेरा लास कुदा हो जाओ, म डराउनेवाला छैन जाओ। तर धोका नदिने गर, बुझ्यौ? यो सबभन्दा ठुलो गल्ती भनेको भस्मासुरको, त्यसपछि चाहिँ फिटमेन हो। यहाँ हिजोको जड चाहिँ यिनै दुइटा हुन्। सपोर्ट गर्छु भनेपछि आएर थोरै धेरै गर्नुपर्छ, या त मिलाउन हुन्न। बेइज्जती गराउन खोजेका हौ तिमीहरूले, मलाई डाउन गराउन खोजेका हौ साले।
के त खोजेको हो तिनीहरूले, अरू के खोजेको छ?
फेरि
तपाईँ बुझ्नु नि दाइ, त्यही त हो।
तिमीहरू जस्ता साला नपुंसकले चाहिन्न पर मलाई चाहिन्न पर डाउन गराएर माइला दाई डाउन हुन्न, बुझ्यौ? माइला दाईका इतिहासहरू धेरै छन्। एउटा दुइटा गेम हराउँदैमा तिमीहरूले षड्यन्त्र रचेर चाहिन्न पर मलाई केही फरक पर्दैन, बुझ्यौ? दुबारा मेरा सामुन्ने मुख नदेखाए तिमीहरूले। नभए साला आमा बहिनीको गाली यही बरबाट आजसम्म दिया छैन, अब दिन नपरोस् कुनै दिन।
यिनीहरूले ब्लक हान्दैन क्या दाइ, यिनीहरूले ब्लक हान्नु क्या दाइ, किन यिनीहरू
यहाँ त के गर्यो भने यहाँ त ठ्याक्कै गेम खेल भने उता गएर सपोर्ट हाने कि
फेरि
के यो यस्तो नगर्नु पर्ने हो के खासमा भन्यो भने।
यस्तो गर्नुहुन्न कि दुईतिर होइन, यस्तो गर्नुपर्छ कि होइन, जसले खेल भनेको फिटमिनले खेल्न भने पनि उसले दुईतिर सपोर्ट नगरेर उसले हेरेर बस्नुपर्ने होइन
अनि एउटा कुरा यता गर्ने उता गएर सपोर्ट गर्ने।
फेरि उता गएर सपोर्ट गर्ने, यतातिर नगरिदिने साला दुई जिब्रे साला फिटमेन।
कि त ल।
तँलाई भाइरल हुन खोजेको छ साले, नेपाली र चाहिँ भुटानी गरेर बस्छस्, सब नेपाली हुन् साले।
जो मान्छे
त पनि साला चाहिँ नपर शरणार्थी होस्, अमेरिका गएर बसिया छ साले, ठुला कुरा गर्छ।
माइला दाइ कुल डाउन, कुल डाउन। अब कराएर के हुन्न, कुल डाउन, प्रेसर हाई हुन्छ होइन, चित्त दुख्छ, I understand होइन।
होइन मुस्कान यस्तो हो कि, मुस्कान यस्तो हो, मुस्कान listen to me, किन?
आशा गरे दिएपछि मान्छेलाई आशा मात्रै दिनुहुन्न कि,
यस I know that
त्यही त नि फेरि साला अरूलाई शरणार्थी भन्दै गाली गर्दै गर्छस्।
मान्छेलाई आशा हुन्छ के, त्यसरी त्यस्तो गर्नु हुँदैन होइन। आउँछु भनेर नआउने त्यस्तो गर्नु हुँदैन,
सब नेपाली हुन् तिनीहरूका दादा, तिनीहरूका बाउ बाजे सब नेपाली हुन्।
चित्त दुख्छ।
आज हामी चाहिन्न पर्यो नेपाली, मलाई त नेपालको इतिहास थाहा छ नि त, त्यही भएर म बोल्दिनँ।
हो अब हो चित्त दुख्छ
मैले किन जातभाती, मैले धर्म किन चाहिँ कुरा गर्दिनँ? किनकि हाम्रा बाबुबाजे पनि बर्मा गएका हुन् कमाउनको लागि, कोही थाइल्यान्ड गएका हुन्। आज नेपालीहरू थाइल्यान्डमा छन्, बर्मामा छन्, म्यानमारमा छन् नेपालीहरू, भुटानमा छन्, कुन चाहिँ ठाउँमा छैनन् हाम्रा नेपालीहरू।
भयो, अब कुल डाउन हुनुहोस्, कुल डाउन हुनुहोस्, कराएर
फेरि
होइन
के हुन्न, कुल डाउन हुनुहोस्,
कसरी शरणार्थी भन्छौ तिमीहरूले साले? हो, सब नेपाली हुन्, खबरदार आइन्दा शरणार्थी भन्नु।
यस्तो हो कि जे हो त्यही कुरा गर्नुपर्छ क्या। हिजो यता आएर ठिक्क पार्ने, आज उता जाने, अनि त्यो चाहिँ हुनु हुँदैन क्या।
कुल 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 माइला दाइ कुल, भइगयो भइगयो।
मान्छेभरि एउटा बोली हुनुपर्छ, बोलीको ठेगानै छैन।
नहीं तुम्हारा है, मेरा काम
सब नेपाली दाजुभाइ हुन्, कसैलाई केही भन्न सक्दैन।
अब
तिमीहरूको दुश्मनी चाहिनु पर्यो जाति विवादमा चाहिँ धर्ममा चाहिनु पर्यो ननिकाल्ने गर, बुझ्यौ? तिमीहरूको दुश्मनी जोसित छ त्यसलाई ठोक्ने गर।
भयो भयो, छोडिदिनु, कुल भएर बस्नु, छोडिदिनु।
यिनीहरू काम छैन दाइ, तपाईँ कुरै नबुझ्दैन, म तपाईँलाई भन्छु कतिचोटि भनिसकेको होइन
चाहिँ बोल्नुहुन्न के, आशा देखाउनु हुन्न के।
होइन होइन, यस्तो हुन्छ यो विषयमा छोडिदिनु भन्दा पनि बिउ सुन, बिउ सुन, यस्तो हुन्छ कि एउटा कुरा माइलालाई एकछिन बोल्न दिएन, मान्छेलाई पिर पर्छ के अरे भने क्या।
होइन
अनि कसैलाई खेल भनेर तलबाट उचालिदिने अनि गेममा नआइदिने कि दुईतिर सपोर्ट गर्न हुन्न, जति पाउँथ्यो आउँथ्यो। अनि त्यसरी त हेपे जस्तो हुन्छ नि त कि खेल्न भनेर को जान्ने भएको यहाँ।
हो नि।
सबभन्दा सुरुमा फोन गरेको यहाँ मिल्न पर्छ भने फोन गरेको भस्मासुर हो सिआइडी।
होइन।
भस्मासुरको पनि गल्ती छ आज। साले डरपोक भस्मासुर कति डराउँछस् हो साले, खुला लगाएर
ओए नबोल्नु
तपाईँको बेइज्जत गर्न
बस साले।
त्यस्तो,
दाइ के, तपाईँ बेइज्जत गर्न लागेको हो कि सबै गेम गेम थोडी हो,
फेरि
नबोल्नु यस्तो
गेम के गेम हो, गेम गेम
डराउँछस् भने खुला लगाएर
होइन।
के गर्ने हो
बस, बुझिस्?
मालदाई मालदाई केही बिग्रेको छैन होइन, नेक्स्ट टाइम फेरि खेल्न सकिन्छ, नेक्स्ट टाइम खेलिन्छ होइन, फेरि खेल्नु पछि एकपल्ट।
डरपोक साला।
आजलाई अलिक अब अलिक कुल डाउन हुनु होइन।
होइन? होइन मुस्कानजी, प्लिज मेरो कुरो सुन्नु सबैजना होइन, just I will tell you one thing.
तपाईँको प्रेसर बढ्यो के भयो भने तपाईँले सफा गर्नुपर्छ।
यो मैले साह्रै मैले सोझो मान्छे होइन, सिधै साफ मान्छे होइन, होइन सोझो मान्छेले यति हेपा छ यिनीहरूले, वहीँबाट आफ्नो फेम पाएको छ, उनीहरू आफ्नो टार्गेट पाएको छ, उनीहरू आफ्नो चेप आफ्नो टार्गेट दिवे चेप होइन टार्गेट त्यस्तो के होइन।
होइन, हेप सोझा मान्छेलाई हेप्न हुन्न नि त यार। नम्बर वान नम्बर माथि तान्नु होला कि तपाईँलाई?
मलाई त्यस्तो मान्छे छैन होइन, मैले लागेको होइन त्यस्तो छैन होइन।
तपाईँलाई नम्बरै नम्बरले तान्नु होला माथि।
त्यो मुस्कानले पनि गेम खेलेको छ, बिग गेम खेल्यो मुस्कान कति, Muskan listen to me what I'm saying होइन।
ठिकै छ। आज yeah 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 game भनेको यस्तै हो, ट्रस्ट चाहिँ गर्नुहुन्न 100% होइन,
तपाईँले गेम खेल्यो, तपाईँले गेम खेल्यो, कति कति ठुलो गेम खेल्यो तपाईँले, तपाईँ सबैलाई सपोर्ट गर्यो, तपाईँले कतिजना सपोर्ट गर्यो।
100% ट्रस्ट गर्नु हुँदैन मान्छेको होइन।
I know you, सायद तपाईँले मलाई चिन्दैन होला, I know you होइन, त्यस्तो होइन नि त दाइ।
अरू बेला पनि खेल्न सकिन्छ, फेरि पनि खेल्नुहोस् नारायण दाइ, केही छैन आजको लागि। अब आज होइन,
कसैको ट्रस्ट
ज्योतिजी
मान्छेलाई ट्रस्ट चाहिँ
एउटा ठाउँमा कसैले ट्रस्ट गर्नु
नम्बर वान नम्बर
गर्नु
पर्छ क्या दाइ।
माथि तान्नुहोस् के मान्छेलाई।
हुँदैन है, बोलेको कुरामा ट्रस्ट चाहिँ गर्नु हुँदैन, गेमको कुरामा।
दाइ कसो गेमको टचमा यो टिकटक कसो टच गर्नु हुँदै हुँदैन क्या दाइ, म हजारचोटि भनिसक्यो।
Welcome. होइन यस्तो हो कि मलाई गेम हारेर केही समस्या छ, तर मान्छेले जो धोका दियो नि, हिजो फोनमा वार्ता गरेको चाहिँ नपरो भस्मासुरले सबभन्दा पहिले मिल्न पर्छ दाई भनेर चाहिँ नपरो कुरा ल्याएको भस्मासुरले हो।
हार्यो जित्यो डजन्ट म्याटर, त्यस्तो कुरा।
यिनीहरूले सब भित्रभित्र मैले कि यिनीहरूका कुन दिन पर्दाफास गरिदिन्छु, यिनी कोकन छन्, के के गरे छन् साले, तिमीहरूले चाहिँ लास कुदाउने हो नि कुदाओ मेरो, तिमीहरूको दम छ पछाडा कुदाएर देखाओ साले हो।
गर्नु न, लास कुदाएर के हुन्छ, राम्रो कुरो लास कुदाएर के हुन्छ?
तर तिमीहरूलाई एक से एक तिमीहरूले के गर्न खोजेको छ मैले पर्दाफास गर्छु तिमीहरूको, पर्दाफास गर्छु तिमीहरूको, तिमीहरूले मलाई थाहा छ, मैले त नबोलेर मात्रै हो, बुझ्यौ।
ल ल दाइ, जमाना भने त दाइ छोडिदिनु कुरो छोडिदिने, नभए ब्लक हानिदिनु कि न।
म चाहिँ तिमीहरूका चाहिने पर 4जना, तिमीहरूका 10जना ग्रुप्सलाई लिएर बस्ने मान्छे होइन। माइला दाई भनेको सबैको भाइरल, 3 करोड नेपालीको भाइरल मान्छे हो। कसैलाई काहा कसैलाई पाखा गर्दैन, सबको लागि बराबर हो माइला दाई। गेम हारे पनि जिते पनि माइला दाई भनेको चाहिँ कोही व्यक्तिको गुलाम भएर बस्ने मान्छे होइन। आजाद हो ऊ, चाहिने पर आजाद छौ। उसले सबैलाई जसले गलत गर्छ उसलाई ठोक्छ, जसले सही गर्छ उसलाई चाहिँ लिएर हिँड्छ, त्यस्तो हो।
दाइ यस्तो हो कि म सिम्पल कुरो भन्छु सबैजनालाई कि यस्तो लडाइँ झगडा गर्नु गेम हो, गेम भयो ठिक छ होइन। मान्छेहरूले तपाईँलाई उसाउँछ यस्तो छ उस्तो, उनीहरूको प्लानिङ हो, किन आएन उता गएर किन गयो, ओके that's fine. उनले ह्यान्सी हो त्यो डेढेको हो साला, अब म के भनौँ होइन, त्यो ठिक छ, म भन्न चाहँदैन, it's
होइन
यस्तो हुन्छ कि
okay.
कसैलाई गाली चाहिँ भन्नु
शिवदाई, अब नरिसाउनु,
तपाईँहरूले सम्झाउनु के
तर मलाई रिस
अब यो साथीभाइ चिन्नु, सबैलाई चिन्नु, चिनेर चाहिँ ध्यान पुर्याएर चाहिँ काम गर्नु।
होइन, म दाइले जमानाबाटै भनेको छु, साथीहरूलाई चिन्नु के बुझ्नु, साथीहरूलाई बुझ्नु के, को साथी छ भने के दाइ।
होइन कि मलाई रिस कहाँ उठ्यो छ भने एक मिनट एसएस अस्ट्रेलियाजी थोडा उ गर्नु त, साइलेन्ट हुनु।
अब
मलाई रिस कहाँ उठ्यो भने माछापुत्रेजी हिजो भस्मासुरले फोन गरेर मिल्न पर्छ भनौँ, यहाँसम्म कि केपीजीले होइन सुरजले फोन गरेर यिनीहरूले मलाई चाहिँ नपर मना गरेका थिए नमिल भनेर। फेरि पनि म चाहिँ नपर भस्मासुरको कुरामा आएर फिटमेन र चाहिँ नपर पुण्य गौतमले गर्दैन उनीहरूलाई मिलाए। फिटमेनले के भनेका हुन्, म प्राइभेट आइडीबाट आएर हान्छु। खै भस्मासुरले पनि म आउँछु दाइ, मसँग 2-3टा लाइन छन्, म तपाईँलाई सपोर्ट गर्छु। खै मैले उसलाई के मैले पैसा दिन्थिनँ हानेको, अस्ति नैको चोटि पनि त पैसा दिएको छु त्यसलाई, कुन चाहिँ आफ्नो गोजाबाट हानेको छ भस्मासुरले मलाई। तिमीहरूका सबका पर्दाफास गरिदिन नपरोस् मलाई फेरि। धेरै चाहिँ नपर ट्याट्याट लाटो सोझो मान्छे छ भनेर धेरै नहेप्ने गर, बुझ्यौ?
होइन मान्छे त्यही भएर मान्छेले आश देखाउनु चाहिँ हुँदैन कसैले पनि।
सबभन्दा खराब मलाई भस्मासुर र फिटमेन लाग्छ आज।
हर्ष तो वाइन लग्यो न
तना झारमा चढाएर साला बन्चराले काट्ने डराउँछ साला। कसले धम्की दियो तँलाई?
हुँदैन कोर्टमा।
अर्काले धम्की दिएर डराउने किन? के तँलाई कसैले मार्छ, तँलाई केही गर्छ? त्यति दम छैन। टिकटकमा भाइरल हुन आछस्? टिकटकमा भाइरल हुनको लागि त खुल्ला छाती गरेर मैदानमा आउन पर्छ, त्यसै भाइरल भइन्छ।
सल्लाह गर्ने मान्छे को हो, इष्ट को हो भन्ने कुरा चिन्न पर्यो के। त्यो मात्रै भएन, आज गर्न सक्ने भोलि गर्न नसक्ने पनि हुन सक्छ, समय अनुकूल नमिल्न नि सक्छ।
होइन, अस्ति नै भनेका घिन्ताङ्गे, अस्ति नै घिन्ताङ्गे ग्रुपले भनेका हुन् कि यो दुई जिब्रे चाहिनु पर्यो भस्मासुर भनेर, सही भनेका रहेछन् द राइटले।
होइन यसो हो कि दाइ, को कहाँ छ के छ त्यो छोडिदिनु होइन, तपाईँ ठाउँमा बस्न पर्छ, छोडिदिनु के यो खोल्न।
मलाई सपोर्ट नगर तिमीहरू आएर भस्मासुर, मलाई फरक पर्दैन, बुझ्यौ? आफ्नो होटेलमा मैले चाहिनु पर्यो अझ पनि अलि मिहिनेत गरेर पनि म पालिन सक्छु। मलाई तिमीहरूको गिफ्टको चाहिनु पर्यो लासा छैन, बुझ्यौ? तर मान्छेलाई चाहिँ जवान चाहिँ धोका नदिनु जिन्दगीमा। धोका दिएपछि मभन्दा खराब कोही पनि हुन्न। मैले सबै सहन्छु तर धोका सहन्न, म त्यस्तो व्यक्ति हुँ। धोका दिने मान्छेलाई मैले चाहिँ सबभन्दा गद्दार भनेको नेपालीमा नेपालीले नेपालीलाई धोका दिन्न।
होइन, आएर सपोर्ट गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर धोका दिन हुन्न।